हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। आशा छ हजुर एकदम सन्चै हालतमा हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै हालतमा छु। आज चाहिँ हजुरको सामु फेरि पनि नयाँ भिडियो लिएर हजुरको सामुन्ने फेरि उपस्थित भएको छु। नयाँ भिडियो प्लस भ्लग लिएर फेरि पनि हजुरको सामने यस्तो तरिकाले भिडियो उपस्थित भएको छु साथीहरू। आज चाहिँ हिजो चाहिँ मैले भ्लग हजुरहरूलाई लिन पाइनँ। किन लिन पाइनँ भनेर मेरो चाहिँ आज इक्जाम छ, त्यस कारणले गर्दा चाहिँ मैले भ्लग लिन पाइनँ। अनि आज चाहिँ म इक्जाम दिन भनेर घरबाट निस्किसकेँ साथीहरू। त्यतिखेर चाहिँ ठिक 7 बजिसक्यो, घाम पनि झुल्के। म चाहिँ आज एक्लै इक्जाम दिन जाने साथीहरू। त्यतिखेर चाहिँ मैले आज चाहिँ एक्लै छु साथीहरू, कोही पनि नजाने। अम्बिकाको चाहिँ कटेको थियो, उसले चाहिँ दिएको थिइन् मेजर सब्जेक्ट, उनको चाहिँ दिएको थिइन्, उसले चाहिँ कट्यो दुइटा मेजर सब्जेक्ट। मेरो छ नदिएका, कोही नदिएका सब्जेक्टहरू छन्। अनि म चाहिँ आज ए हात गलो थियो। अनि म चाहिँ आज इक्जाम दिन जाने भनेर म चाहिँ त्यतिखेर मम्मी बिरामी भएको कारणले गर्दा चाहिँ खास इक्जाम दिनै पाइनँ। तिनवटा विषय चाहिँ त्यत्तिकै छन्, तिनवटा विषय दिएँ, तिनवटा विषय छन्। अनि तिनवटा विषय दिएकोमा तिनवटा विषय चाहिँ कटेको थियो। तिनवटा विषय चाहिँ दिएन, त्यस्तो तयारी गर्न पाइनँ, मेन मेन विषय चाहिँ दिन पाइनँ, सजिलो सजिलो विषयहरू चाहिँ दिएँ, अरू चाहिँ दिन पाइनँ। त्यतिखेर मेरो मम्मीको अपरेसन थियो नि त, त्यतिखेर मम्मीसँगै गएको थिएँ। त्यता चाहिँ इक्जाम चलिरहेको थियो सेकेन्ड इयरको, अनि मैले चाहिँ दिन पाइनँ। आज चाहिँ मैले भरेर दिएको आज छ, अनि 26 गते छ, 24 26 24 25 गते ग्याप छ, 26 गते छ, 26 27 28 28 गते छ। अनि म जाँदैछु इक्जाम दिन। अरू अरू साथीहरूले चाहिँ विषय लाएर पनि नदिने भनेर बस्नु भएको रहेछ। केही छैन, म जान्छु। एकचोटि देखेको पनि छु स्कुल। कहाँ जाँदैछ इक्जाम दिन भन्दा चाहिँ म चाहिँ अहिले तम्कास जाँदैछु साथीहरू। यस्तो जाडो छ कि बिहान बिहानमा यता चाहिँ भन्नै पर्दैन। यो चाहिँ बाल बाँधेर जाँदैछु। डर पनि लागिरह मनमा, कस्तो क्वेसन आउने, कस्तो क्वेसन आउने। इक्जाममा चाहिँ जसलाई पनि डर त लागिहाल्छ साथीहरू, मलाई झन् डर लाग्ने। म चाहिँ यस्तो आत्तिन्छु नि, त्यो त कुरै छोड कुरै छोड, म यस्तो आत्तिन्छु इक्जामको बेलामा। यदि मुख सुक सुकेर मेरो जस्तै भोलि इक्जाम, अहिले मलाई हिजो त यस्तो डर लागेको थियो, आज चाहिँ खासै डर लागेन, म हिँडिसकेँ नि त, त्यही भएर होला हिजो खासै डर छैन। तर हिजो चाहिँ मलाई खाना पनि मिठो नभएर, पानी पनि चिर्खा नलाएर त्यस्तो हालत भएको थियो। आज चाहिँ अलि फ्रेस भएको हुन पनि पर्यो होइन, त्यही भएर म चाहिँ धेरै इक्जामतिर गाडी चाहिँ 7 6 8 बजेको भनेको चाँडै आइदिइसक्यो के म। यो अङ्कल यहाँ बस्नै दिनु, बस्ने बित्तिकै बिहा कल गर्नुहोस् भनेर सोधेर हैरान पार्नुहुन्छ। कसो खरबङको डन अङ्कल हो फेरि। दाढी देख्दा पनि थाहा पाउनु होला। त यस्तो भेट भयो के मसँग।
जेद नगर्दा
कहाँबाट भेट भएन, भेट भएछ यो। कहाँ बस्ने है? बोयफ्रेन्डले थाहा पायो भने बिजोग हुन्छ।
होइन, त्यो हस्बेन्डले छायो नाटक गनाउँछ यार।
हस्बेन्डले
क्यामेरा त लगाउँदो रहेछ है तैँले।
यता रिमा मोटेजी हुनुहुन्छ, यता म छु।
लगाउँछु कि म
कहाँबाट जम्का भेट भयो? सुरुमा त एउटा एकै ठाउँ बसेको थियौँ कि मलाई निकालिदिएर हो के।
अर्को गाडीमा आएकोले हो।
खाजा साथीसँगै एक्लै र इक्जाम बनाउँदैछु। यस्तो भएपछि मलाई
के हो कान्छा?
भयो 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 भयो।
पानी तातो पिउनुहुन्छ?
तातो दिनु।
होइन।
यो नै यो म खान्छु।
के अरे
पहिला त नि आमालाई तैँले होइन क्या बाँड्ने, आमाले हो बाँड्ने। ठुलो मान्छेलाई दे पहिला। उता फेरि राम्रो भयो। आमा दिएको।
प्लेट लिएर मम्मीलाई दिनु न, तिमीले लौ ल न, तिमी यो खान्थ्यौ कि दिनभरि खाना खाइन् ल।
ल जाऊ जाऊ, किन खाइने त? ओहो सुन्तला मोमो।
मोमो के थाहा
रात पर साथीहरू बाबु आउँदै आधी बाटा त भाउ जान थाल्यो न।
तरकारी चलाउ र
Thank you. खाऊ अब।
एउटा खाने त अहिले सबैले खाने होला रे, पुग्दैन नि दिएको मम्मीलाई त यो त हात खाने र किन जेठोबाट भनेर
छैन क्या धेरै, एक कुन्टा खाऊ के, पैसा थिएन क्या धेरै, त्यही भएर यति लिएर आएँ।
हट न, मेरो छोरो नि छोड।
खाइ
भागिहाल्न त। खाइएको यहाँ के हो यस्तो? चिची चिची खाऊ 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 पत्ता खाऊ लौ। चबाएर नदिएसम्म फेरि कहाँ खाएर। यम्मी। वाउ, मर्निङको खाजा साथीहरू हाम्रो चाहिँ बट्टा। त्यो रातो त्यही त अस्ति हुन्न भन्नु नि त। तपाईँको दिदी। हेलो साथीहरू, म चाहिँ हिजो यति रात परेको थियो, घर फर्किँदै यति रात परेको थियो कि त्यो कुरै छोड होइन। यहाँ तलतिर घर तलतिरसम्म गाडी लिएर आएँ मैले चाहिँ हिजो खरबङसम्मको गाडी उस के अरे गाडीमा थिएँ। अनि रात परेर चाहिँ त्यो अङ्कल यहाँसम्म छोडिदिनु भयो। अनि चाहिँ भाउजू जानुपर्छ लिन। अनि हिजोको इक्जाम चाहिँ कस्तो भयो भन्दा चाहिँ त्यस्तो राम्रो पनि भएन, त्यस्तो नराम्रो पनि भएन, के को मैले चाहिँ अर्थै पाइनँ। अनि के भन्छ, मेरो अनुभवमा राम्रो भयो जस्तो, ठिकै ठिकै भयो जस्तो लाग्यो। तर यस्तो क्वेसन चाहिँ यस्तो हार्ड आएको थियो कि हिजो सोच्नै सकिनँ। अनि तर भोलिको विषय चाहिँ के हुन्छ थाहा भएन। खासमा हिजो मैले भिडियो अपलोड गर्नुपर्ने हो, तर गरिनँ। तर हिजोको विषय चाहिँ म अर्थै पाइनँ कि फर्स्ट दिन भएर नि होला होइन, के भयो भयो म त हिजो सोच्नै सकिनँ क्या। त्यो जाने बेला नि हतार हतार भयो। अनि ठ्याक्कै म ठ्याक्क जाने बित्तिकै के भन्छ इक्जाम हलभित्र बसेँ, निस्किने बित्तिकै गाडी आयो, गाडीमा आएँ, त्यस्तो भयो। त्यही भएर मलाई अर्थै पाइनँ। घरमा आउँदै चाहिँ राम्रै भएको थियो। अनि यताउति सबै हेरेको राम्रै गरेको जस्तो लाग्यो, इक्जाम राम्रो भयो जस्तो लाग्यो। तर टियुको भर होइन, टियुमा चाहिँ जौरो राम्रो गरेको भन्ने विषय चाहिँ त्यस्तो आफूले सोचे जस्तो नम्बर आउँदैन। जुन या ला यो विषय त आज त राम्रो भएन भन्ने विषय फेरि टक्क गरिदिएको हुन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ मलाई खासै भर चाहिँ टियुको चाहिँ खासै भर लाग्दैन। त्यही भएर चाहिँ अहिले भर्खरै रिजल्ट नआएसम्म ला यस्तो भयो भन्न चाहिँ सक्दिनँ। त्यही हो। उता चाहिँ यिनी भाइ चाहिँ आज स्कुल नगएन कि घरमै बसेर मोबाइल हेरिरहन्। हो त्यहाँ चाहिँ पुकुली पुकुली बेबी यता आऊ, लौ लौ लौ, ए हेर त, ए बोक ए बोक, ल ल ल छिटो आऊ, छिटो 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 छिटो, ल ल ल ल ल। यो चाहिँ पुकुलीले तम्घासबाट आउँदाखेरि त्यो उसके के अरे सुन्तला ल्याइदिएको, यति खुसी भएको थियो नि। यिनीहरूले यस्तो खालको सुरुवाल लगाइदिएको, साडी लाए जस्तो भयो। त्यही हो। उता चाहिँ मम्मी हुनुहुन्छ, हाम्रो मम्मी चाहिँ यता आउनुभयो, उलुखुर लुखुर गर्दै आउनुभयो। हाम्रो मम्मीलाई फेरि कपाल कोर्ने फुर्सद नि छैन साथीहरू। उता बाख्रा बोकाउने, यता मान्छे बोकाउने, धुनधान हुन्छ बेला बेलामा। उता कुकुरले सम्म, अब फेरि कुकुरको पालो आयो। एकछिनपछि फेरि पुकुली भोकाउने बेला हुन्छ।
त्यस्तो हुन्छ। त्यही साथीहरू, चाहिँ मैले भोलिको इक्जामको तयारी गर्नुपर्ने हुन्छ। Bye bye.